नेकपा एमालेका अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीले सोमबार बिहान एउटा स्ट्याटस सहित म झोले हो भन्ने पोस्टर सामाजिक सञ्जालमा सार्वजनिक गरे। उनले सामाजिक सञ्जालमा लेख्दै भनेका छन्, हिजो आज एउटालाई भगवान बनाउनु पर्यो भने सामूहिकतामा विश्वास राख्नेहरूलाई पहिलो झोले भनेर लखेटिन्छ र समाजलाई भिडमा बदलिन्छ। भिडसँग बल हुन्छ तर सत्य नहुन सक्छ। सामाजिक सञ्जालमा झोले भनेर खेदियो भन्दैमा सत्य अँगाल्न नछाडौँ। सामूहिक र सङ्गठित आक्रमणबाट हरेकले आफ्नो निजत्व जोगाउनुपर्छ। समाचार तयार पार्दासम्म उक्त पोस्टमा 3500 बढीले कमेन्ट गरेका छन्। अधिकांशले ओलीप्रति आक्रोश व्यक्त गरेका छन् भने केहीले समर्थन पनि गरेका छन्। एमाले निकट नेपाल बुद्धिजीवी परिषदको 11औं महाधिवेशनमा अध्यक्ष ओलीले झोले शब्दलाई जोड दिँदै सम्बोधन गरेका थिए। उनले कार्यक्रममा भनेका थिए, मलाई अलिकति पनि अप्ठ्यारो लाग्दैन, म जनताको झोला बोकेर हिँड्ने मान्छे हुँ। जनताको हितको झोला बोक्ने, गौरवको झोला बोक्ने, परिवर्तनको झण्डा उठाउने झोला हुँ। के भयो त झोले भन्दा? म एमालेको झोले हुँ, म देश जनताको झोले हुँ। अब चित्त बुझ्यो प्रतिक्रियावादीहरूलाई। ओलीको झोले पोस्टरपछि महासचिव शङ्कर पोखरेल, मन्त्रीहरू विष्णु पौडेल, पृथ्वी सुब्बा गुरुङ सहित अधिकांश नेताहरूले सोही पोस्टरमा आफ्नो तस्बिर राख्दै झोले अभियान अघि बढाएका छन्। तर एमालेकै केही नेताहरूले भने सस्तो प्रचारबाजी भएकाले आफूहरूले नराखेको प्रतिक्रिया दिएका छन्।